गुड मर्निङ साथीहरू। खै गाउँभरि हल्ला छ गाउँमा के अरे राई माइलाले गाउँ छोड्यो भनेर। हाम्रो गाउँको राई माइलाले त छोडेको छैन हो। अब कुन गाउँको राई माइलाले गाउँ छोड्यो? र म चाहिँ अहिले यसो दिन उक्रेर गाउँमा आएको है। हाम्रो गाउँको दृश्यहरू चाहिँ यस्तो छ, देखाउँछु है त तपाईँ। फिलहाल एसएसके स्कुलको छप्परमा छु है। छिमेकी गाउँहरू, मेरो गाउँहरू चाहिँ यस्तो छ है। यसलाई चाहिँ गैरी गाउँ भनिन्छ, हेरिहाल्नुहोस् है। हाम्रो गाउँहरू यस्तो छ। पर पर देखेको चाहिँ डाँडा गाउँहरू हो। यो चाहिँ हाम्रो गाउँहरू हो। यो माथि देखेको छ तामाङ गाउँहरू भन्छ हो। माथि देखेको छ 13 नम्बर गोलाहरू भन्छ। यस्तो छ हाम्रो गाउँहरू चाहिँ। धेरै दिनको बाद गाउँ भिजिट गर्दैछु म है। अब यो चाहिँ एसएसके स्कुलको छप्परमा छु। मेरो गाउँको भ्रमण पनि गराउँछु तपाईँहरूलाई है। यो पर देखेको चाहिँ हाम्रो टी गार्डनको कोठी हो। यसलाई चाहिँ कोठी भन्छ हामी है। मेरो काका भतिजको कुरा गरेकोमा युट्युबले कपिराइट लगाएको रहेछ है। त्यो कारणले त्यो कपिराइट के कारणले लाग्यो त्यो पनि अब बानिस काका भतिज अब फेरि डिस्कस गर्नेछु है। घरहरू चाहिँ यस्तो छ है, फुलहरू फुलिरहेको होइन टाइपको घरहरू छ। यो चाहिँ हाम्रो एसएसके स्कुल गाउँको है, यस्तो प्रकारको छ। भित्र विद्यार्थीहरू पढ्दैछ, अब त्यहाँनिर डिस्टर्ब गर्नु भएन हो। यो चाहिँ एसएसके स्कुल हो हाम्रो गाउँको। बर्खामा यस्तो हुन्छ गाउँठाउँको बाटोहरू है, चिप्लो अप्ठ्यारो, जोगेर हिँड्नु पऱ्यो, यस्तै छ कि कसो भन्नुहोस् है त। तपाईँहरूसँग आज त कोही दिन त गफचित पनि गरिदिउँ भनेर नि। अब जाउँ होला भतिजको घरतिर। भतिज त छ कि छैन, घर त बन्द पो छ त। भतिज, भतिज खोलेन त दैलो, उताबाट जानु पऱ्यो अब। खोलेन, उताबाट जान्छ अब। चिप्लो छ। अरे खै छैन आदित्य, कहाँ छ? माथि रुममा। ओ अरे ओ कहाँ छ हौ? माथि। हाम्रो गाउँको दृश्यहरू चाहिँ यहाँबाट चाहिँ यस्तो देख्छ है, यस्तो छ है। हो यहाँ छप्परमा परिवार पनि बसिरहेको रहेछ। पर देखेको छ डाँडा गाउँहरू हो। भन्दा पनि थियो अस्ति जुन चाहिँ हामी दुईजना बात मारेर क्या फुलहरू हालेको भिडियोमा मैले ब्याकग्राउन्ड म्युजिक हालेको थिएँ नि क्या, त्यसमा चाहिँ कपिराइट लागेछ हो।
हजुर।
तर फेरि युट्युबमा गएर युट्युबलाई रिक्वेस्ट गरेर कपिराइट हटाइमागेको थिएँ हो। म्युजिकहरू चाहिँ सबै हटाइदिएछ, म्युट भएछ, राम्रै भएछ हो।
त्यो उयो खालि म्युजिक खालि हटेको।
म्युजिक मात्रै हटेछ, पेलेलेलेले खालि उयस मात्रै क्या सिनहरू मात्रै आउने भएछ। अन्त अब तिमी अब यताउति जाने प्लान गरेको छौ कि छैनौ?
गर्दैछु।
गर्दैछौ?
हजुर।
घरको कामले वाक्कै लागेन?
चिरी हुन्छ नि घरमा।
मेरो भतिज फेरि
बसेको बसेको हरेस।
घरको कामले इरी मान्नु थालिसक्यो ज्यादा। एक दिन चाहिँ मजाले इन्जोय गर्ने, घुम्नु जाने हो।
माछाहरू पक्रिनुपर्छ। होइन,
तर माछा पक्रियो भनेदेखि मेरोसँग चाहिँ गयो भने माछा चाहिँ ल्याउनु चाहिँ पाउँदैन है।
छोडिदिनु पर्छ नि त त्यहीँ।
रिलिज मसँग चाहिँ जो जान्छ माछा चाहिँ रिलिज गर्नुपर्छ हो, ल्याउनु चाहिँ पाउँदैन। मेरो चाहिँ थिमै त्यही हो। अब तपाईँहरूलाई के कसो लाग्छ है? अब माछा खेल्ने धेरै तरिकाहरू हुन्छ। कसैले अब हुनसक्छ बेच्नुको लागि है, घरको आर्थिक अवस्थाले त्यस्तो मार्छ, कतिले इन्टरटेनमेन्टको लागि मार्छ। अन्त म चाहिँ माछा खेल्छु तर इन्टरटेनमेन्टको लागि, हातको मजाको लागि हो। उसले पनि अस्तिदेखि माछा खेल्न जाउँ जाउँ भन्दैछ, उसलाई पनि लान्छु, एक दिन लान्छु तिमीलाई, नसुर्ताउ न हो, मजाले इन्जोय गरौँ। अन्तखेरि अब प्रत्येकको आफ्नो आफ्नो उयस हुन्छ नि त। अब कसैले भने त मैले कसैलाई अब घर जीविका चलाउने तरिकाले खेल्छ माछा, कति यसो साथीहरू भाइसँग इन्टरटेनमेन्ट गरेर खेल्छ माछा। अन्त म चाहिँ अब माछा खेल्छु, मेरो हबी त्यही हो। तर म चाहिँ खानु लानु मार्नुको लागि चाहिँ होइन, खेल्नु मात्रै क्या। अन्त तिमीलाई चाहिँ कस्तो लाग्छ? मजा लाग्छ?
त्यही हजुर।
जाउँ हिँड, आमालाई चिया बनाइमागौँ, अब खाउँ चिया खाउँ मजा धेरै दिन भयो। तपाईँहरूलाई पनि कपिराइट लागेको छ भनेदेखि चाहिँ त्यसलाई अब युट्युबमा गएर है, क्रोम ब्राउजरमा गएर चाहिँ गर्नु सक्ने हुँदो रहेछ है। मेरो चाहिँ गरिदियो युट्युबले है। र अब हाम्रो काका भतिज चाहिँ अब तल गएर चिया खाने हो।
भतिजले चिया बनाउँदो रहेछ, मजाले चिया खाने हो। चिया खाँदै काका भतिज गफ गर्ने हो।
आज झन् दामी भइदिएको छैन यो।
के?
योहरू लगाएर।
ए, प्लान्टहरू लाएर दामी भएको रहेछ नि। माछा अस्ति कल्चुडाले खाइदियो अरे नि त है।
दुइटा खाइदियो नि।
दुइटा खाइदियो। उयो त बिहाउने पो छ क्या यो त, यो ऊ।
त्यस्तो न।
ल ल ल, चिया खाइदिउँ, चेस गर्दा खाइदिउँ। त्यो चियाको पनि तिमीले त अन्त के हो यो एकदम कडा छ क्या, उमालेको उमालेको छ त, सिटी लगाउ न बरु।
भयो त अन्त।
भतिजले बनाएको चिया, भतिजले बनाएको चिया हो, भतिजले बनाएको। ल चेस गर्छु।
चेस ल।
जे होस् हाम्रो भतिजले चिया चाहिँ जुलुम बनाउँछ नि त हौ। यहाँनिर एउटा काम गर्नुपर्छ हौ भतिज, बस नि। अब तिमीलाई एउटा कुरो सोध्छु, राई माइलाले गाउँ छोड्यो भन्दैछ, कुन चाहिँ राई माइलाले गाउँ छोडेको हौ?
कुन चाहिँ यो सिक्किमको त उयो भयो अरे भन्दै थियो त होइन, सुँगुर तुरेर।
सुँगुर तुरेर भन्दै थियो। र साथीभाइहरू म भन्नु चाहँदा चाहिँ अब मेरो चाहिँ अब सब्सक्राइबरहरू चाहिँ धेरै भइसक्यो है, सबले माया गर्नुहुन्छ मलाई चाहिँ है। अन्त अब 2K पुग्नु आँट्यो है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। र हाम्रो गाउँको जति पनि अर्ग्यानिक टाइपको चिजहरूदेखि लिएर मैले जे जे जान्दछु सबै आउँछ भिडियोमा। तपाईँको गाडी कुदाएकोदेखि लिएर, स्कुटी कुदाएकोदेखि लिएर, समाजसेवा गरेकोदेखि लिएर, बाटोको काम गरेकोदेखि लिएर, घुम्नु गएकोदेखि लिएर, अर्ग्यानिक चिजहरू बनाएकोदेखि लिएर टाटुकै आउँछ मेरोमा चाहिँ। मेरोमा चाहिँ भ्लग भन्दा पनि त्यो एउटा खालको भ्लग हुँदैन, छुट्टै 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 टाइपको भ्लगहरू हुन्छ, फिसिङहरू गरेको। जो जसलाई जे जे टाइपको भिडियो मनपर्छ है, त्यो त्यो टाइपको भिडियो मेरो युट्युबमा गएर सर्च गरेर हेर्नु सक्नुहुन्छ है।
कमेन्ट गरिदिनु होइन,
अब कमेन्ट चाहिँ गर्नु हुँदैन, तपाईँले कमेन्ट गर्नु हुँदैन, कमेन्ट गर्नुहोस् न।
कमेन्ट गर्नु, त्यही भिडियो निकालिदिन्छ पछि होइन।
कमेन्ट गर्नुहोस्, त्यो भिडियो निकालिदिन्छ। तपाईँलाई कस्तो टाइपको भिडियो चाहियो भन्नुहोस्, कुन जग्गाको भिडियो चाहियो, यो दार्जिलिङ क्षेत्रभरिको त्यही जग्गाको भिडियो कभर गरेर भर्सक तपाईँहरूलाई देखाउने कोसिस गर्छु होइन। अब हामी काका भतिजको अस्ति जो सानो भिडियो बनाएको थिएँ त्यसमा कपिराइट लागेको छ, त्यो पनि मैले युट्युबलाई गएर ब्राउजरमा गएर यताउति गरेर पनि त्यो कपिराइट निकालेँ है। झन् के अरे सजी त्यो स्ट्याक चाहिँ हिर्काएन रहेछ, कपिराइट मात्रै लागेछ हो। त्यो पनि 15-16 सेकेन्डको भिडियोमा। ल त भिडियोमा अब काका भतिजको गफ यस्तै थियो है। ल सेकेन्ड भ्लगमा भेटौँ ल, बाई बाई।